तोकिएको काम हिजो मात्रै मन्त्रालयले सक्ने 5वटा काम 3 महिनामा सक्ने कामको खोजी गर्नु भएको छ। हामीले 15वटा काम देखाएका छौँ। अब प्रत्येक 15 दिनमा प्रत्येक सहसचिवज्यूका दैनिक कामका रिपोर्टहरू प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले हेर्नुहुन्छ। दैनिक मन्त्रालयका मन्त्रीले, सचिवज्यूले, सहसचिवले, सीईओहरूले, अधिकृत लेभलभन्दा माथिका सबैको दैनिकीहरू अब सरकारले हेर्नेछ। एक दिनमा के काम गर्नुभयो, नयाँ काम। आज दिनभरिको कामको परिणाम के आयो, त्यसको लिखित भएका कामहरू, परिणाममुखी कामहरू। त्यो काम भनेको कागजमा चाहिँ लेखेर भरेको काम होइन। परिणाम आयो कि आएन, रिजल्ट आयो कि आएन, रिजल्ट आएन भने जिम्मेवारीबाट सबैले छोड्नुपर्ने हुन्छ। मन्जुर छ नि? अधिकारको खोजी गर्दा कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ। तपाईँहरूको सबैको चाहिने सुविधाको जिम्मा मन्त्रालय लिन तयार छ, तर तपाईँहरूले रिजल्ट दिन तयार हुने कि नहुने? तपाईँहरूका सबै सेवा सहुलियतको जिम्मा सरकारले लिन्छ, मन्त्रालयले लिन्छ। तपाईँहरूका समस्या जहाँ समस्या छन् ती समस्यालाई सम्बोधन हुन्छ, त्यसको म जिम्मा लिन्छु। तर तपाईँहरूले अब रिजल्ट दिने कि नदिने? तपाईँहरूले रिजल्ट दिनुभयो, तपाईँहरूले सुविधा पुरा पुर लिनुहोस्। तपाईँहरूले रिजल्ट दिनु भएन, तपाईँले जिम्मेवारीबाट छोड्नुपर्ने हुन्छ। अहिलेको यति धेरै निराशा, व्याप्त निराशा, अन्योलतालाई चिर्नुपर्नेछ। सरकारमाथि, सरकारका निकायमाथि यति धेरै प्रश्नहरू छन्, त्यो प्रश्नको सामना हामीले परिणामबाट दिनुपर्नेछ। यहाँ बिहान आएर अफिसमा 10 to 5 बसेर हाजिर लगाएर मेरो तलब पाक्यो भनेर तपाईँले सोच्नुभयो भने त्यसमा पुनर्विचार गरिहाल्नुहोस्।